माओवादीबाट तेस्रो बुँदा मात्रै समात्ने काम भएको छ। खालि राजीनामा राजीनामा राजीनामा। शान्ति प्रक्रियाका कुराहरू, एक बुँदाका कुराहरू उहाँहरू गर्नुहुन्न। त्यति बेला कुरा हुँदा यो एक नम्बरको बुँदा शान्ति प्रक्रियाका कुरा त दुई दिनमै भइहाल्छ नि भन्नुहुन्छ। अब अविलम्ब अविलम्ब भन्ने कुरा छ, यो अविलम्ब यो पनि गरौँ। म आग्रह गर्छु के अरे नेकपा माओवादीका नेता उपाध्यक्ष कामरेड नारायणकाजीज्यूसँग आग्रह गर्छु, त्यो कुराको के अरे तपाईँहरूले के अरे टुङ्गो लगाइदिनुहोस्। हेर्नुहोस् के अरे माधवजीको राजीनामा त तुरुन्त आइहाल्छ, अविलम्ब आइहाल्छ, त्यो फरकै पर्दैन। अब कुरा के हो भनेदेखि कसको नेतृत्वमा गर्ने कुरा हो क्या। अब नेतृत्वको कुरा के हो भने लार्जेस्ट पार्टीको हिसाबले हामीले के अरे एकचोटि मौका दिइसक्यौँ माओवादीलाई। माओवादीको नेता कामरेड प्रचण्डजी प्रधानमन्त्री भइसक्नु भयो। योभन्दा 14 महिना के अरे योभन्दा के अरे 2 वर्ष पहिले भनौँ के अरे पहिलो पटक भइसक्नु भयो, तर उहाँले थाम्नु भएन। किन थाम्नु भएन थाहा छैन। 9 महिना पुग्दा नपुग्दै उहाँले छोडिदिनु भयो, राजीनामा गर्नुभयो। अब म के भन्छु भने अहिले मुलुकमा संविधान बनाउनु परेको हुनाले एउटा सर्वसम्मत सरकार निर्माण गर्नु आवश्यक छ। त्यो सर्वसम्मत सरकार बनाउनको निम्ति अब नेपाली काङ्ग्रेसको के अरे नेतृत्वमा सरकार बन्न पर्ने कुरा छ। त्यसको लागि अब के भनेदेखि माओवादी र एमाले रियाल नचुवाए हुन्छ, नेपाली काङ्ग्रेसलाई दिनु पर्यो अब फेरि एक चान्स। किनभने नेपाली काङ्ग्रेसकै नेतृत्वमा शान्ति प्रक्रिया यहाँसम्म आएको हो। ए बाबा, नेपाली काङ्ग्रेसलाई दिनुहोस् न, चमत्कार हुन्छ, चमत्कार। तपाईँहरूले सोचे नसोचेको नि हुनसक्छ, सोचेमा नि हुनसक्छ, चमत्कारै हुनसक्छ। यो नेपालमा त चमत्कारै चमत्कार भएको छ। हेर्नुहोस्।
अहिले पनि हामी स्पष्टता साथ के भन्न चाहन्छौँ भने 14 गतेको सम्झौता क्रियान्वयनको स्पिरिट देखाएर सरकारले तत्काल राजीनामा गरेमा हामी तत्काल बसेर शान्ति प्रक्रियासँग सम्बन्धित न्यूनतम सहमतिका कुराहरू संविधान निर्माणको प्रक्रियालाई अगाडि बढाउन आवश्यक न्यूनतम समझदारी गर्न तयार छौँ। हिजो पनि थियौँ, अहिले पनि तयार छौँ। यो कुरा हामी फेरि दृढतापूर्वक भन्न चाहन्छौँ। र म के के कुरामा त्यो पनि म तपाईँलाई प्रश्न भन्न चाहन्छु। 9वटा कुरामा हामी सहमति गरिदिन तयार छौँ। पहिलो, शान्ति प्रक्रियाको सेना समायोजनसँग सम्बन्धित कुरा। एक, हामी तत्काल विशेष समितिको कमान्डमा पिएलए को क्यान्टोनमेन्टमा लैजान तयार छौँ। पार्टीसँगको सम्बन्धलाई डिट्याच गर्न तयार छौँ। एक। दुई, समायोजन गरिने पिएलए को संख्या निर्धारणको लागि वैज्ञानिक विधि अपनाऊ, विशेष समितिलाई क्यान्टोनमेन्ट साइडमा पठाउँ। त्यसपछि स्वेच्छाले घर जान चाहने वा राजनीति गर्न चाहने, पुनर्स्थापनाको प्याकेज स्वीकार गर्न चाहने र शारीरिकले अशक्त वा अस्वस्थ र सुरक्षा निकायमा पुनः काम गर्न चाहिँ असमर्थहरू छुट्याउँ। बाँकी रहेको संख्या चाहिँ सेना समायोजनको संख्या हुन्छ। त्यसरी संख्या वैज्ञानिक विधिद्वारा एउटा निश्चित अवधि तोकेर निर्धारण गरौँ। दोस्रो बुँदा। तेस्रो बुँदा, अहिले अनमिनको म्याद 4 महिनालाई राखिएको छ। सकेसम्म 4 महिनाभित्र सेना समायोजन र पुनर्स्थापनाको काम सकौँ, त्यो योजना अन्तर्गत अगाडि बढौँ। तर संविधान निर्माण र शान्ति प्रक्रिया साथसाथै लैजाँदा, सेना समायोजनको प्रक्रियालाई साथसाथै लैजाँदा त्यो भित्र सकिएन भने अनमिनको माग फेरि थप्नु परे पनि थप्नुपर्छ। तर शान्ति प्रक्रियालाई पुरा नगर्दासम्म अनमिन यहाँ रहनु आवश्यकता छ। चौथो कुरा, सेना समायोजन र पुनर्स्थापनाका बारेमा बाँकी कुराहरूमा हामी पुनः छलफल गर्दै सहमतिमा पुग्न सक्छौँ। सेना समायोजन र पुनर्स्थापनाको बारेमा यी चारवटा कुरा। अरू दुईवटा कुरा उहाँले उठाउनु भएको छ, अहिले पनि उहाँले भन्नुभयो घर जग्गा फिर्ताको कुरा। कहिलेकाहीँ त यस्तो लाग्छ त्यो चाहिँ अलि बाँकी छ भने पनि माओवादीले नगरिदियोस्, ताकि भनिरहन पाइयोस्, एउटा विषय पाइयोस् भनेर नेपाली काङ्ग्रेसले राखिराखेको जस्तो लाग्छ हामीलाई। किनभने हामीले हाम्रो सरकारको हुँदाखेरि पालामा पनि हाम्रो पार्टीको नेतृत्वमा सरकार छँदा एउटा संसदीय समिति बनायौँ अनुगमन गर्नको लागि।
त्यसले रिपोर्ट लाओस्, त्यसलाई क्रियान्वयन गर्न हामी तयार छौँ भनेकै हो। त्यसलाई किन एक्टिभेट गरिएन? अहिलेको सरकारले पनि त्यसलाई सक्रिय बनाउँदा हुन्छ, त्यसको रिपोर्ट ल्याए हामीले क्रियान्वयन गर्न तयारै छौँ। एक होइन, अहिले एउटा उच्चस्तरीय आयोग बनाऊ, त्यो आयोगको रिपोर्टलाई आधारित बनाएर गरौँ, त्यसको निम्ति हामी तयार छौँ। होइन, अहिले नै सतहमा देखा परेका ठोस ठोस केही समस्या भने ल्याउनुहोस्, हामी त्यसलाई क्रियान्वयन गरिदिने तयार छौँ। र तर एउटा कुरा भने हामी सिधा भनिराखेका छौँ, त्यो कुरा तपाईँहरूलाई प्रश्न होस्। हाम्रो आन्दोलनको चेतनाको कारणबाट भुइँ किसान, जोता किसानहरूको चेतनामा अभिवृद्धि भएर, सचेत भएर आफूले जोतेको सामन्त जमिनदारहरूको जग्गामा आफ्नो पनि हक रहेछ भनेर बुझेर त्यो जग्गा आफैले जोत्ने प्रक्रियाभित्र उहाँहरू जानुभएको छ भने त्यो किसानहरूलाई हामीले होइन अरू कसैले पनि निकाल्ने अधिकार राख्दैन। त्यसलाई राज्यले क्रान्तिकारी भूसुधारद्वारा सम्बोधन गर्नुपर्छ। त्यो कुरा हाम्रो प्रश्नै छ। अब पाँचौँ कुरा उहाँले वाइसिएलको कुरा गर्नुभएको छ। छैटौँ कुरा वाइसिएलको कुरामा चाहिँ वाइसिएल अर्धसैनिक संरचना हो भन्ने कुरामा हामी पुरै असहमत छौँ। अर्धसैनिक संरचना होइन, युवा जनसङ्गठन नै हो वाइसिएल। तर पनि उहाँहरूले उठाइराख्नु भएको छ भनेपछि एउटा त उहाँहरूले अलिकति आशंकाको कारणले उठाउनु भयो कि भनेर शङ्काको लाभ हामीले दिन खोजेका छौँ। हाम्रो सनातन पद्धति उहाँले बुझ्नु भएको छैन। हाम्रो वाइसिएल मात्रै होइन, पार्टी सङ्गठनमा पनि सकेसम्म हामी सामूहिक बसाइलाई प्रोत्साहित गर्छौँ। हाम्रो इन्चार्ज, सह इन्चार्ज, सेक्रेटरीहरूलाई सकेसम्म कलेक्टिभमा रहन, कम्युनको दिशातिर उन्मुख हुन हामीले अभिप्रेरित गर्छौँ। उहाँलाई त्यो कुरा थाहा छैन, किन उहाँहरूको त्यो सिद्धान्तसँग मेल खान्न, सामूहिक इन्ट्रेस्ट, समूह भाव भन्ने मिल्दैन, व्यक्तिगत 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 भन्ने हुन्छ उहाँहरूको। त्यही हाम्रो सङ्गठन पद्धति छ भने बुझ्नुहुन्न। हाम्रो वाइसिएलमा पनि भएको त्यही हो। हामीले वाइसिएलका के क्याडरलाई समूह समूहमा राखेका छौँ दुईटा कारणले, एउटा आर्थिक मितव्ययिताको कोणबाट, अर्को चाहिँ हामीले सामूहिक भाव र संस्कृतिको निर्माणको कोणबाट। तैपनि उहाँहरूको आशंका रहेको कारणले उहाँहरूको आशंकालाई सम्बोधन गर्न त्यो सामूहिक बसाइलाई हामी अहिले हटाउन तयार छौँ। यो भयो दोस्रो, यो मैले छैटौँ कुरा भने। अब 7, 8, 9 सुन्नुहोस्, जसमा उहाँहरूको ध्यान राम्रोसँग जान जरुरी छ। उहाँहरू किन सुन्नुहुन्न? उहाँहरू कति असंवेदनशील हुनुहुन्छ। गाउँ गाउँमा बेपत्ता योद्धाका परिवारहरू छन्। बेपत्ता योद्धालाई सार्वजनिक गर्ने 25 दिनभित्रमा सम्झौता गरिएको थियो। त्यो 25 दिन कति गयो? हाम्रो सरकारको पालामा त्यो प्रक्रिया अगाडि बढाउन खोज्दाखेरि सहयोग मिलेन। अहिलेसम्म त्यो कुरामा त्यत्रो संवेदनशील मुद्दामा उहाँहरू गम्भीर हुनुहुन्न। बेपत्ता योद्धाहरूलाई सार्वजनिक गर्न अविलम्ब आयोग बनाउने प्रक्रिया चाहिँ अगाडि बढाइनुपर्छ। आठौँ कुरा, शहीदहरूको हकमा माओवादी जनयुद्धमा शहीद भएका माओवादी योद्धाहरूलाई 1 लाख मात्रै दियो, अरूलाई यहाँ घोषणा गरेर जे जति घटनामा भएका छन् 10 लाख दिएको छ। कतिपय माओवादी जनयुद्धका योद्धाहरू जो शहादत प्राप्त गर्नु उहाँहरूलाई 1 लाख पनि प्राप्त भइसकेको छैन। भनेपछि उहाँहरूलाई 10 लाख रूपमा उहाँहरूको परिवारलाई राहत दिनुपर्छ भन्ने कुरा किन उहाँहरूको चाहिँ ध्यान जाँदैन? हामी त्यसमा पनि जोड दिन चाहन्छौँ। नौ कुरा, जनयुद्धको कालमा राज्यको तर्फबाट थुप्रै धन सम्पत्तिको नोक्सानी भयो जनताको, त्यसको क्षतिपूर्ति चाहिन्छ कि चाहिँदैन? उहाँहरूको जग्गा घरको चाहिँ क्षतिपूर्ति चाहिने, फिर्ता चाहिने, तर जनताका छोराछोरीहरूको राज्यद्वारा नष्ट गरेको सम्पत्तिको क्षतिपूर्ति चाहिन्छ कि चाहिँदैन? त्यो पनि चाहिने। यसरी यो 9वटा कुरा भयो भने त्यो समाधान हुन्छ। तर उहाँहरूले भनेका त्यो 5वटा प्राथमिक कुराहरूमा पनि हामी न्यूनतम सहमति 14 गतेको सम्झौता क्रियान्वयन गर्ने पहल उहाँहरूले सुरुवात गर्न साथ त्यो तत्काल बसेर गरिदिन हामी तयार छौँ। त्यसमा कुनै समस्या रहने छैन भन्ने कुरा पनि म स्पष्ट गर्न चाहन्छु।